हेलो एभ्रिवान, म मदन न्यौपाने। आज चाहिँ म यो च्यानलमा केही डिफ्रेन्ट गर्न लागिरहेको छु। अब सीई लगभग एक हप्ता 10 दिन जति बाँकी छ, त्यसमा के कस्तो हामीले एडभाइसहरू कतिको हेल्प गर्न सक्छौँ आउँदो सीई एसपाइरेन्टहरूलाई भनेर त्यस सम्बन्धी एउटा सानो भिडियो बनाउन लागेको छौँ। अहिले मसँग मेरो क्लासमेट आइएमएमएमएमसीमा पढ्दै गरेको क्लासमेट शोभा खनाल हुनुहुन्छ। उहाँ चाहिँ ऱ्याङ्क थर्ड, हाम्रो ब्याचको हाम्रो पालाको चाहिँ ऱ्याङ्क थर्ड हुनुहुन्छ। हल्का आफ्नो introduction.
Hello everyone, it's me Shobha Khanal. म चाहिँ अहिले एमबिबिएस सेकेन्ड इयर महाराजगञ्ज मेडिकल क्याम्पसमा पढ्दैछु। मेरो घर चाहिँ गुल्मी। अनि अरू कुरा
ठिक छ। कस्तो कस्तो चल्दैछ त अहिले एमबिबिएस होइन?
अहिले रमाइलो छ,
लगभग एक वर्ष त सकियो, एक वर्ष सकियो, अब 2 वर्षको पनि हल्का त गइसक्यो होइन?
अलिअलि गइसक्यो। भनेपछि यो इन्ट्रान्स र अहिलेको एमबिबिएसभित्र छिरेपछि कस्तो फरक हुन्छ भन्दा इन्ट्रान्सको बेलामा चाहिँ अलिक प्रेसरमा पढ्नुपर्छ। अहिले पढ्दाखेरि चाहिँ रमाइलो तरिकाले होइन, आफूले रमाइलो मान्ने हो कि यो पढ्ने कुरालाई चाहिँ रमाइलो हुन्छ पढ्दाखेरि।
त्यस अनि अर्को कुरा फेरि अब यति ऱ्याङ्क ल्याउनुपर्छ भन्ने हुन्न नि त, लाइक इक्जाम हुन्छ होइन, आफ्नो आफ्नो त हुन्छ कम्पिटिसन त, त्यही पनि अब एउटा पास मार्क्स हुन्छ, त्यो गराउन सक्छु भनेपछि चाहिँ त्यो चाहिँ त्यसले गर्दा चाहिँ कम प्रेसर हुन्छ।
प्रेसर चाहिँ फिल हुन्न नि।
अब इन्ट्रान्सकै कुरा गरौँ होइन, के कसरी कस्तो तरिकाले प्रिपेयर गरेको थियौ तिमीले?
मैले लाइक प्लस टूदेखि नै पढाए हो पढ्न चाहिँ इन्ट्रान्सको लागि।
11देखि?
इलेभेनदेखि भन्दा नि इलेभेनमा त त्यस्तो बेस नै हुन्न, सो टुवेल्भदेखि नै सुरु गरे हो।
हजुर।
अनि त्यति बेला प्री मेडिकल पनि गरेको, अनि त्यसले गर्दाखेरि पनि केही सजिलो त भएकै होला होइन। अनि त्यसपछि इन्ट्रान्सको बेलामा चाहिँ हाम्रो पालि अलि धेरैको ग्याप थियो होइन, के अरे 12को इक्जाम र हाम्रो इन्ट्रान्सको इक्जामको बिचमा लाइक 9 महिनाकै ग्याप थियो होला होइन।
अहिले त कस्तो थोरै 2-3 महिना।
अहिले चाहिँ अब घटाउँदैछ, घट्दै जान्छ। अनि त्यति बेलामा चाहिँ सुरुमा त इन्स्टिट्युटतिरै गइयो, एक महिना जति गइयो, त्यसपछि रुममै बसेर पढ्यो,
ठिक छ। ए इन्स्टिट्युट मतलब धेरै जसो सेल्फ स्टडी नै भयो।
सेल्फ स्टडी नै हो।
अनि बुकहरू कस्तो के फलो?
बुकहरू सुरुमा मैले सुरुमा के अरे 12को बेस राम्रो हुनुपर्छ होइन, 11 12को।
ए
अनि त्यसपछि अरू अरू भनेको चाहिँ सुरुमा मैले मोडल सकेँ हो।
ए
मोडल अब कतिचोटि सक्यो त्यो भनेर पनि साध्य छैन होइन।
रिभिजन त एकदमै धेरै चाहिन्छ।
त्यसपछि चाहिँ त्यसपछिको एक्स्ट्रा चाहिँ अब इन्डियन बुकहरूबाट मेनली भनेको बायोलोजीको लागि, बोटनी जुलोजीको लागि चाहिँ ट्रुम्यान्स जिआरजीहरू पढ्ने होइन, क्वेसनहरू सल्भ गर्ने।
ए क्वेसनहरू गर्नको लागि चाहिँ जिआरसी
त्यसपछि अरूको लागि त मोडल नै ठिक छ।
त्यस मोडल, अनि त्यसपछि गएर प्लस टूको बेस चाहिँ एकदमै इम्पोर्टेन्ट हो नि त।
प्लस टूको बेस
बेस भएन भने चाहिँ एउटा लेभलमा पुग्नै गाह्रो हुने कि, जस्तो 60-80तिरै मार्क्स अड्के जस्तो हुन्छ कि त्यो बेस नराम्रो भएन भने चाहिँ। अनि लास्ट इक्जाम अब जस्तो इक्जाम आउन लाग्यो भनेर हुन्छ नि, लास्ट मिनट अथवा लास्ट विकमा चाहिँ कस्तो प्रिपरेसन के थियो होइन? अझै बाँकी छ यत्रो धेरै पढ्न छ जस्तो त थियो कि होइन? अब ऱ्याङ्क थर्डलाई त के थाहा थिएन होला होइन, के थियो
होइन, यस्तो ऱ्याङ्क 3 भन्दा पनि यो
त्यति बेला त कहाँ ऱ्याङ्क 3 थियो र होइन, नाम निस्किन्छ के गर्छ त हुन्छ।
त्यो होइन, यस्तो हो कि यो सुरुमा चाहिँ यो टपरै होस् होइन, अलि राम्रो ऱ्याङ्क ल्याएकै होस्, उसलाई चाहिँ के कन्फ्युज हुन्छ भन्दा इक्जाम दिइसकेपछि पनि इक्जाम के अरे इक्जाम दिइसकेपछि उसलाई कन्फ्युज हुन्छ क्या, नाम निस्किन्छ कि निस्किँदैन भन्ने कि होइन। अनि त्यसपछि राम्रो गएको हुन्छ अनि निस्किन्छ नाम होइन। अनि त्यो गर्दाखेरि चाहिँ अब लास्ट मिनटको प्रिपेरेसनको बारेमा कुरा गरौँ होइन। लास्ट मिनट भन्दा पनि लास्ट विक भन्दा पनि हामीले एक महिनालाई हेर्नुपर्छ कि अहिले त थोरै टाइम छ होइन अब सीई आउनुको लागि। लास्ट महिनामा चाहिँ एउटा ख्याल गर्नुपर्ने कुरा भनेको धेरै कुराहरू छ। मैले पनि धेरै कुराहरू ख्याल गरेको थिएँ होला होइन, धेरै माइनर कुराहरू छ कि सानो सानो कुराहरूले ख्याल गर्नुपर्छ। अनि त्यसमा चाहिँ अब मैले पुरै त भन्न सक्दिनँ नि त, अब त्यति बेला अगाडिको हरेक दिनमा के के कुराहरू गरेँ त्यसले फरक पार्छ नि त मेरो लाइफमा।
जस्तै एउटा जे होस् आउटलाइन जस्तो
त्यसको लागि चाहिँ एउटा कुरा चाहिँ अब रिभिजन गर्ने हो, नयाँ कुरा पढ्न थाल्ने भन्दा पनि आफूले जे कुरा पढाएको छ त्यसलाई चाहिँ रिभाइज गर्ने।
आफ्नै।
लगभग क्वेसनहरू चाहिँ त्यसबाटै आउँछ होइन, नयाँ क्वेसनहरू पढ्न थालेर त्यो अहिले नयाँ टपिकहरू पढ्न थालेर त्यस्तो त छैन। अनि पास्ट क्वेसन हेर्नु पऱ्यो सीईको अनि अरू रिसेन्ट इयर्सको कलेजहरूको। अनि त्यसपछि चाहिँ अब अर्को कुरा चाहिँ लाइक यो लास्ट महिनामा चाहिँ गर्ने नहुने भनेको चाहिँ दिउँसोमा सुत्नुहुन्न क्या, जस्तो 11देखि नै सुरु हुन्छ होला होइन सीई, 11देखि त्योसम्म चाहिँ लाइक सुत्न भएन क्या, किन भन्दा आफ्नो सिर्काडियन रिदम बिग्रिन्छ नि त।
ए 11 बजीदेखि। ए
अनि एक्जाम दिने बेला निद्रा आयो भने त गयो नि त एक्जाम, त्यसको लागि पनि चाहिँ ख्याल गर्नु पऱ्यो कि पढ्ने भन्दा पनि अरू धेरै कुराहरू छ कि माइनर कुराहरू, सानो सानो कुराहरू, त्यो कुरालाई ख्याल गर्नु पऱ्यो।
स्लिप प्याटर्न पनि मिलाउनु पर्यो। अनि त्यसपछि इक्जाम आउन अब जस्तो सुरुमा त अब त्यो टपर नहुँदाखेरि त नर्मलै नाम निस्किन्छ के गर्छ चाहिँ डर हुन्छ होइन। जस्तो पर्सि इक्जाम छ भन्दा हुन्छ नि, 2-3 दिनमा इक्जाम छ भन्दाखेरि चाहिँ के गरेर कसरी पढिरहेको थियो या?
मैले लाइक 3 दिनको ग्याप थियो, ग्याप राखेको थिएँ मैले होइन, ती सी आउनुभन्दा 3 दिन अगाडि। त्योदेखि चाहिँ 3 दिनमा चाहिँ मैले सबै सिलेबस सक्छु भनेर पढाएको थिएँ कि, त्यसरी सकेँ।
3 दिन सकियो अनि।
त्यस लास्टको अघिल्लो दिन पनि मैले
तर त्यो त्यही सक्नु चाहिँ इम्पोर्टेन्ट हो कि होइन, हामीले सबै पढिरहेको हुन्छ, अगाडि मिलाएको क्वेसन पनि बिग्रिन्छ कि जब रिभिजन पुगेन भने।
हो
अनि त्यो 3 दिनमा सक्यो भने चाहिँ इक्जाम राम्रो हुन्छ कि। अनि
3 दिनमा त राम्रै तरिकाले सक्यो, किन भन्दा मैले यो शनिबारको मक टेस्ट हुन्थ्यो नि, त्यति बेला होइन अगाडि सकेरै जान्थेँ क्या म अघिल्लो दिन।
ए ए
लगभग धेरै त कुरा त कभर हुन्न नि, झ्याम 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 हेऱ्यो होइन, सर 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 हेर्दाखेरि चाहिँ लगभग त्यसरी नै हो।
अब अर्को कुरा यदि अब सकि भ्याएन, कतिको त सबै यही लेभलमा नहुन सक्छ नि त, तिनीहरू पनि यो बेलामा चाहिँ आत्तिनु भन्दा पनि होइन आफूले प्रिपेयर कति कुन अनुसारले गरे त्यही अनुसारले रिभिजन कसरी गर्ने त्योमा चाहिँ फोकस गर्न जरुरी हुन्छ होइन। सबैले त सबै कम्प्लिट गरे हुन्न, अब कसैलाई 3 दिनमा नभ्याउने पनि हुनसक्छ होइन। अनि त्यो हुन्छ। अनि रिभिजन गरेर भ्याएपछि चाहिँ इम्पोर्टेन्ट एउटा त रिभिजन गरिहाल्छ, पढिया नि हुन्छ, इम्पोर्टेन्ट भनेको अर्को कुरा कन्फिडेन्स पनि हुन्छ जस्तो लाग्छ। कन्फिडेन्स चाहिँ कतिको इम्पोर्टेन्ट छ, कस्तो थियो?
छ कन्फिडेन्स पनि ठिक्क रूपमा हुनु पऱ्यो, ओभर कन्फिडेन्स भएर नै भएन।
ओभर पनि हुनु भएन तर
यो चाहिँ मैले मेरो एक्सपिरियन्स के मेरो इक्जामको एक्सपिरियन्सलाई जोड्न चाहन्छु होइन यहाँ। लाइक हाम्रोभन्दा अघिल्लो ब्याचसम्म, अघिल्लो सिईसम्मको प्याटर्न फरक थियो नि त, सजिलो क्वेसन आउँथ्यो जस्तो थियो नि त होइन।
फरक,
त्यसपछि हाम्रोमा अलिकति थोरै चेन्ज भयो होइन प्याटर्नमा।
अलिकति
त्यसले गर्दाखेरि चाहिँ लाइक मैले इक्जामभन्दा अगाडि चाहिँ त्यो जुन 9 महिनाको प्रिपरेसन थियो हाम्रो, त्यति बेलामा चाहिँ के के कुराहरू ख्याल गर्नु पर्थ्यो भन्दा एउटा भने चाहिँ सुरुमा के के गर्ने होइन, सुरुमा कुन सब्जेक्टलाई ट्याकल गर्ने होइन, त्यसरी आफू सेट हुनुपर्छ इक्जाम लास्ट फाइनल इक्जामसम्म होइन।
एउटा जनरल इक्जाम्पल दिनु पऱ्यो भने चाहिँ कुन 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 गर्दै जाने हुन्छ नि इक्जाम
मैले गरेको भने चाहिँ अब यो सबैको आफ्नै हुन्छ, मैले गरेको अरूले युज गरेर उसको नराम्रो मार्क्स पनि आउनसक्छ होइन, अनि मैले नगरेको अरूले गरेर राम्रो मार्क्स पनि ल्याएको हुनसक्छ।
आफ्नो हुन्छ।
आफू जुनमा अलिक कम्फर्टेबल हुन्छ, जुनमा धेरै मार्क्स आइरहेको हुन्छ त्यही नै फलो गर्ने। मैले गर्ने चाहिँ सुरुमा जुलोजी, बोटनी अनि केमिस्ट्री, फिजिक्स र म्याथ त्यसरी गर्थेँ।
मैले त्यही अनुसार त्यो मेरो पनि त्यो सेटमा पछाडि आएको हुन्थ्यो नि, त्यही पनि पछाडि चाहिँ गएर पहिला जुलोजी नै सुरु गरेँ। त्यो गर्दाखेरि अलिकति जुलोजी जे होस् कम्पेरिटिभली धेरै नै पढे हुन्छ जस्तो लाग्छ, अलि सजिलो पनि लाग्छ कि सबैलाई।
छिटो सकिन्छ क्या, छिटो सकिन्छ, छिटो सकिन्छ अनि पछाडिको टाइम चाहिँ युटिलाइज गर्न सकिन्छ केमिस्ट्री
सेट सकिन्छ। त्यसले गर्दा अनि जुलोजी राम्रो भयो भने कन्फिडेन्स पनि झन् राम्रो हुन्छ। अब इक्जाम डेको कुरा गरौँ होइन, इक्जाम डेमा चाहिँ के के कुरा गर्ने होइन, के के कुरा नगर्ने त्यो अलिकति छोटकरी।
इक्जाम डेमा एउटा कुरा प्यानिक हुनु भएन होइन, सबै कुरा फेरि हेर्न थाल्ने भन्दा पनि आफूलाई जे होस् कन्ट्रोल गर्ने क्या। लास्ट त्यो मैले होइन इक्जाम दिएको दिन पनि देख्थेँ कि होइन, मेरो सेन्टरमा मान्छेहरू त्यो पल्टाउँदै बसिरहेको थियो कि होइन, म केही पनि लगाएको थिएन, आनन्दसँग बसेको थिएँ होइन। त्यसरी गर्नु पऱ्यो कि होइन, लास्ट मिनटमा पढेर त्यस्तो केही फाइदा छैन, जति पढ्यो पढ्यो अब त्यसमै कन्फिडेन्स राख्ने क्या आफूले, प्यानिक हुनु भएन।
प्यानिक हुनु भएन, कन्फिडेन्स राख्नु पऱ्यो।
अनि अर्को कुरा मेरो इक्जाम दिएको दिन म सेट भएर गएको थिएँ होइन, बायोलोजी गर्छु सुरुमा, बायोलोजी अनि केमिस्ट्री, जुलोजी गर्छु के अरे फिजिक्स गर्छु अनि त्यसरी गरेर गएको थिएँ होइन। त्यसपछि हाम्रो पालि चाहिँ क्वेसन अलिक फरक आयो। सुरुमा मेरो सेटमा चाहिँ सुरुमा चाहिँ फिजिक्स थियो कि, फिजिक्सको सुरुको क्वेसन फिगरेटिभ थियो होइन, इन्क्लाइन प्लेनवाला आएको थियो नि त हाम्रो। अनि त्यो देखेपछि म अरू सबै कुरा बिर्सेँ क्या, ला अहिले त अर्कै आयो क्वेसन जस्तो क्या।
फिगर आउँथेन नि त पहिला, फिगर बेस क्वेसन।
त्यसपछि मैले त्यो के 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 गर्छु भन्ने कुरा सबै बिर्सेँ क्या, अनि फिजिक्सलाई हेर्न थालेँ क्या। अनि दुई तिनवटा क्वेसन गएँ होइन, अनि बल्ल मैले त यसरी सोचेको थिएँ होइन, सुरुमा त बायोलोजी गर्छु भनेर सोचेको थिएँ होइन। त्यसपछि फेरि पल्टाएर अनि एउटा कुरा चाहिँ के भनिदिन्छु भन्दा यो हाम्रो मक टेस्टहरूमा लाइक सेक्सन वाइज आउँछ इक्जाम होइन, लाइक सुरुमा बोटनी अनि बायोलोजी त्यसरी सेक्सन छुट्टाएको हुन्छ, फिजिक्स केमिस्ट्री गरेर।
जुलोजी
तर उसमा चाहिँ हुँदैन, एमएससीको त्यो मेन एक्जाममा चाहिँ त्यस्तो हुँदैन, like it will be serial wise, त्यो छुट्टाएको त हुन्छ तर त्यसरी छुट्टाएको हुँदैन कि,
छुट्याउँदैन, जस्तो बोटनी जुलोजी भनेर चाहिँ गर्दैन क्या।
जुलोजी भनेर छुट्टाएको हुँदैन क्या,
जस्तो 100 आउँछ, 100सम्म केमिस्ट्री छ भने 101मा जुलोजीको झ्याप्प क्वेसन आउँछ कि।
जुलोजी त्यो सेक्सनै छुट्टाएको हुँदैन। अनि मैले चाहिँ त्यो खोजेर अनि बल्ल गर्न थालेँ। अब त्यो चाहिँ त्यति बेला चाहिँ
जस इक्जाम टाइममा पनि आफूलाई सम्हाल्न सक्नु पऱ्यो होइन। अनि ओएमआर भर्ने बेलामा त्यो गर्ने बेलामा चाहिँ जस अहिले त ओएमआरको पुरै यो आएको फर्मेट नै हालिदिएको छ एमइसीले अहिले चाहिँ लगभग त्यो कुरामा त धेरै कुरा गर्नु नपर्ला, पहिल्यैदेखि प्र्याक्टिस गऱ्यो भने यहाँ जानुभन्दा त्यो दिन पनि बिहान एउटामा प्र्याक्टिस गरेर गयो भने पनि केही हुन्न।
अहिले त हालिदिएछ।
अनि त्यसपछि इक्जाममा कति टाइम म्यानेजमेन्ट होइन कसरी, अनि ओएमआर भर्नको लागि छुट्टै टाइम थियो कि ओएमआर भर्दै क्वेसन गर्दै ओएमआर भर्दै गरेको थियो कि के गरेको थियो?
त्यति बेला मैले चाहिँ लाइक 100 क्वेसन चाहिँ सुरुमै गर्थेँ, त्यसपछि बायोलोजीको चाहिँ सबै ओएमआरमा भर्थेँ, अनि त्यसपछि फेरि अर्को के अरे केमिस्ट्रीको आधी जति सकिया हुन्थ्यो, अनि आधीबाट उता गर्थेँ, अनि लास्टमा फेरि रिभिजन गर्दै चेक गर्दै गर्थेँ।
ए ए ए भनेपछि
अनि मेरो उसमा चाहिँ के भएको थियो भन्दा हाम्रो बायोलोजी अलिक गाह्रो आएको थियो होइन, गाह्रो आएको भएर मैले जति टाइम सुरुमा मक टेस्टहरूमा दिन्थेँ नि, लाइक 25, 20, 30 मिनटमै सकिन्थ्यो होला होइन बायोलोजी। मेरो चाहिँ अलिक धेरै लागेको थियो कि त्यति बेला।
ए
त्यति बेला म आत्तिएको भए त बिग्रिन्थ्यो नि त एक्जाम।
त्यही
त्यति बेला नि आफूलाई सम्हाल्नु पऱ्यो कि, सम्हाल्ने भन्ने कुरा एउटा चाहिँ अहिले पढ्दाखेरि हो होइन, अर्को कुरा चाहिँ इक्जामको यो 3 घन्टामा पनि त्यति बेला पनि सम्हाल्नु पऱ्यो कि आफूले, र चाहिँ अलि बिग्रिन्छ सानो कुराले नि
त्यति बेला झन् क्रुसियल हुन्छ क्या। जस पहिला बायोलोजी सकाएर अनि बायोलोजीको भरेर अनि केमिस्ट्री सकाउने केमिस्ट्री भर्ने अनि फिजिक्स त्यसरी गरेँ।
भएर। अनि त्यसपछि त्यस
त्यही दिन हाम्रो पालिमा त्यो बायो गाह्रो आएको थियो। मलाई के भयो भने बायो बिग्रियो जस्तो भए पनि मैले के सोचेँ भने केमिस्ट्री गर्छु भनेर सोचेँ। अनि मलाई केमिस्ट्रीमा फेरि अर्ग्यानिक केमिस्ट्री बढी मन पर्थ्यो कि, अनि मैले केमिस्ट्री पनि सुरुबाट गरिनँ कि अन्तिमतिर आउँथेन अर्ग्यानिक केमिस्ट्री, कन्फिडेन्स बढ्छ भनेर मैले अन्तिमतिरबाट गरेको। केमिस्ट्री एकदम सजिलो लाग्यो, 20 मिनट जति त्यति पनि लागेन होला होइन, हाम्रो पालिमा केमिस्ट्री सजिलो थियो।
सजिलो
त्यो आफ्नो हिसाबले आफूले कुनमा आफू बढी हाम्रो आफ्नो स्ट्रेन्थ के छ होइन, त्यही अनुसार गर्दा ठिक हुन्छ। अब जस्तो कसैलाई त फिजिक्स एकदमै मनपर्छ, फिजिक्सै राम्रो गरेर आउँछ, अनि भुल्न धेरै भयो भने जस्तो क्वेसन अलिकति गाह्रो आयो भने होइन, जस्तो उसले भने नि 3-4वटा फिगरेटिभ क्वेसन आयो अब के गर्ने जस्तो भयो कि, त्यस्तोमा भुल्नु भएन होइन। भुलिहाल्यो भने पनि आफूलाई एकदम रिमाइन्ड गराइराख्नुपर्छ कि आफूले, मैले यस्तो गर्छु भनेर आएको थिएँ भने।
आफूलाई कन्सियस हो, आत्तिन भएन क्या।
लगभग जे होस् अब इक्जाम टाइममा 10-15 मिनट 20 मिनट पनि वेस्ट नगरी पढिन्छ होइन। लामो कतिको भयो भिडियो, केही छ अब अन्तिममा केही समराइज गर्नुपर्ने?
अन्तिममा मैले के के कुराहरू गरेँ त्यो सबै कुरा त मैले यो 10-15 मिनटको भिडियोमा भन्न सकिन्न होइन, सबैको आफ्नै जोर्नी हुन्छ।
जे होस्
अब मैले आज केही नयाँ कुरा भनेँ भनेदेखि चाहिँ कुनै कसैले हेरिरहेछ भने आफूले चाहिँ आफूलाई चाहिँ अलिक डाउन फिल भयो भने चाहिँ त्यस्तो गर्नु ठिक छैन।
त्यो नगर्नु अनि फेरि यही अप्लाई गर्न पनि नखोज्नु, फेरि
किन भन्दा यही एप्लाई गर्न पनि नखोज्नु, यो त मैले मेरो पर्सपेक्टिभबाट भने हो नि त। अनि त्यही भएर सबैको जोर्नी आफ्नो हुन्छ, कसैले धेरै स्ट्रगल गरेर निकाल्नु पर्ने हुन्छ, कसैलाई यत्तिकै पनि आउँछ होइन। त्यही भएर आफूमा कन्फिडेन्स राख्ने अनि
आफूमा विश्वास गर्ने मेन चाहिँ।
नआत्तिने, आफ्नो जोर्नीले चाहिँ आफूलाई गन्तव्यमै पुऱ्याउँछ भनेर आफूमा अलि कन्फिडेन्स बिल्डअप गर्ने, त्यही हो।
त्यही त नि।
अरू त
अनि we are ready to welcome here.
we are ready to welcome you. राम्रो गर एक्जाम राम्रो हुन्छ पढेको छौ भने है। अनि यो 3 घन्टाको समयमा आफूलाई एकदम राम्रो तरिकाले सम्हाल्नु। We are always there for you. हामीहरूलाई केही सोध्नुपर्छ भने पनि सोद्धा हुन्छ कमेन्टहरूमा,
अहिले अझै पनि कमेन्टमा सोद्धा नि हुन्छ। जे होस् अझै केही एकदम सिरियस प्रब्लमहरू केही छ भने पनि जे होस् म्यासेज गर्दा ओर्दा नि हुन्छ होइन। जे होस् हेल्प गर्न हामी सधैँ रेडी नै हो,
हामी हेल्प गर्न पनि रेडी छौँ। अनि अब आइएममा welcome गर्न पनि रेडी छौँ।
welcome गर्न पनि रेडी छौँ। अल the best, राम्रो होस् यो इक्जाम। अनि अरू हुन्छ, हस्, धन्यवाद।